सिडिओ एसपी भएर आउँदाखेरि अब मन्त्रालयमा पनि पैसा बुझाउनु पर्छ भन्ने कुरोहरू तपाईँले बुझाउनु भएको भएन।
बुझिएन, बुझाइएन, मैले त्यो बुझाउने कुरै भएन।
स्थानीय तहहरूको अवस्था के पाउनुभयो 4 महिनामा?
कुनै पनि स्थानीय तहले यो मेरो टेरिटोरी हो, यो म त्यहाँको राजा हुँ, त्यहाँ मैले जे भने त्यही हुनुपर्छ भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन।
इन्डियन गाडी अब सिमरौनगढको नाकाबाट भित्र छिर्यो भने त्यो मान्छेलाई वीरगञ्ज भन्सार कटाउन जानुपर्छ।
पर्छ, यस,
यदि कलैयामा काम छ भने अब त्यो मान्छे त वीरगञ्ज पुग्दैन, तर तपाईँहरूले दिने सर्भिस चाहिँ नदिने, तर त्यसलाई अब पक्राउ चाहिँ गर्ने, यो किन?
एकदमै हो, एकदमै हो, एकदम एकदम विकृति संस्कृति बन्न दिनु हुँदैन। हामीले भारतीय नम्बर प्लेटका सबै सवारी साधनलाई कन्ट्रोल गरेका छैनौँ।
ऐलानी जग्गा संरक्षणको लागि जिल्ला प्रशासन कार्यालय अहिले के गर्दैछ?
भूमि सुधार मन्त्रालयभित्र के उखान हुन्थ्यो भने जिल्लामा बारा, सुब्बामा तारा भन्थे कि। त्यो बेलादेखि नै भनेको 30-35 सालदेखि नै, 2030 साल 32 सालदेखि नै बारा जिल्ला चाहिँ भूमि प्रशासनको सवालमा चाहिँ एकदम नै यो चाहिँ यसमा चाहिँ खण्ड खातिर भइरहेछ है।
जिल्ला प्रशासन कार्यालयबाट जुन हुने अनुगमनहरू छ नि, यो पर्वको बेलाहरू मात्र गरिन्छ।
सरकारले मेरो कमजोरी, मेरो कर्मचारी भएन, मसँग स्रोत भएन भनेर मैले भन्न मिलेन।
हजुर,
समस्या फेरि त्यही हो।
आर्थिक प्रभावमा कतिको पर्नु भएको छ?
मेरो आफ्नो पर्सनल मेरो जायज यथाहरू हेर्नुभयो भने पनि तपाईँलाई म भनौँला छैन, प्रस्तावहरू त यस्तो हुन्छ, त्यसलाई चाहिँ धेरै हाँसो लाग्दा खालका प्रस्तावहरू आउँथे, त्यसलाई मैले डिनाइ गरेँ।
प्रस्तावहरू आएको होला नि सर त?
अहिले प्रमुख जिल्ला अधिकारीमा त अब त्यो प्रमुख जिल्ला अधिकारीको पदको हिसाबले पनि त्यो प्रस्ताव गर्ने हैसियत हिम्मत कसैले पनि गर्दैन, किनभने सुधारिनलाई टाउकोबाटै पानी हाल्नुपर्छ, भर्याङ माथिबाटै सफा गर्नुपर्छ र जिल्लाको प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रहरी प्रमुखले मात्रै चाहिँ यो नैतिकताको कुरामा सचेत भइयो भने जिल्ला सुध्रिन्छ भन्ने कुराको विषयमा मलाई राम्रो हेक्का छ।
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ बारा जिल्लाको प्रमुख जिल्ला अधिकारी आदरणीय श्री बसन्त अधिकारीज्यू। सर्वप्रथम उहाँलाई यो एपिसोडमा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार सर।
के हुँदैछ सर आजभोलि?
सबभन्दा पहिला त यो PSR मिडियाको यो पोडकास्ट रमेशले सुरु गर्नुभएछ, एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। र सँगसँगै अहिलेको यो मिडियाको दुनियाँमा यो पोडकास्टले एउटा ढङ्गले तहल्का पिटिरहेको छ। हाम्रो बारा जिल्लामा पनि तपाईँले यसरी सुविधा सम्पन्न स्टुडियो बनाएर PSR मिडियाको ब्यानरमा जुन पोडकास्ट सुरु गर्नुभएको छ र समसामयिक विषयमा विभिन्न अतिथिलाई बोलाएर जुन भलाकुसारी गरिरहनु भएको छ र यो अवसर मैले पाएको छु, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अहिले जिल्लामा आएको पनि 4 महिना बितिसक्यो, तपाईँले जिल्लाको अवस्था समग्रमा के पाउनु भएको छ?
हो, वास्तवमा 4 महिना भयो ठ्याक्कै, तपाईँले ठ्याक्कै कार्तिकको 22 गतेमा हाजिर भएको हो, 4 महिना बित्यो र यो समग्रमा अहिले एक लाइनमा भन्दा चाहिँ जिल्लाको अवस्था सामान्य छ।
हजुर
छिटफुट केही घटना बाहेक अरू कुरामा जिल्लाको अवस्था सामान्य छ। तर यो 4 महिनाको अवधिमा चाहिँ सामान्य पनि रह्यो, कहिलेकाहीँ असामान्य पनि रह्यो, कहिलेकाहीँ अलिकति काम गर्ने क्रममा एउटा ढङ्गले एकदम आत्मसन्तुष्टि पनि भयो, कहिलेकाहीँ प्रेसर पनि क्रिएट भयो। र सबैभन्दा ठुलो म यो 4 महिनाको दौरानमा मैले अनुभूति गरेको चाहिँ महागढीमाईको मेलामा आउँदा आउँदै त्यो अवसरमा म जुट्न पाएँ।
हजुर हजुर।
कार्तिकको 12 गतेदेखि नै त्यो अवसरमा जुटेँ र महागढीमाईको मेला एक महिनासम्म चलेको महागढीमाईको मेला, तर त्यसको तयारी पूर्व र पछि सम्मको अवस्था हेर्दा 2 महिना नै म करिब करिब त्यो मेलाको काम कारवाहीमा म व्यस्त भएँ। भगवानको कृपाले र हामी सबैको सहयोग, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू, नागरिक समाज, राजनीतिक दलका व्यक्तित्वहरू लगायत र हाम्रो सुरक्षाकर्मीको चाहिँ प्रयासले महागढीमाईको मेलामा त्यस्तो ठुलो खालको घटनाहरू घटेनन्। सामान्य घटनाहरू, छिटपुट घटनाहरू भए, तर त्यसलाई हामीले कानुनको दायरामा पनि ल्यायौँ। तर पनि इन्डिकेटै गर्नुपर्ने अवस्था छैन। यसर्थ पनि मैले एक लाइनमा जिल्लाको समग्र अवस्था चाहिँ सामान्य छ भने।
सर, हामी अलिकता सुरुवातमा तपाईँको अब जागिरको सिलसिला कसरी सुरुवात भयो, त्यस पछाडि कसरी यहाँसम्म यो अब काठमाडौँ महानगरपालिकामा पनि तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर बस्नुभयो र बारा जिल्लामा कसरी आइपुग्नुभयो, यसरी अलिक संक्षेपमा हामीलाई यसो हाम्रो अडियन्सहरूलाई पनि सुनाइदिनु।
Thank you so much.
म चितवनमा जन्मेँ, त्यहीँ जन्मेँ, हुर्केँ, बढेँ, पढेँ। मेरो आमा जन्मिनु भएको बारा जिल्लामै हो।
ए हजुर
बाराको मोतीसर जिल्लामा आमा जन्मिनु भयो, मोतीसर गाउँमा बाराको।
हजुर
मेरो बुवाको जन्म भयो सिराको भलवाई पदमपुरमा, म जन्मेको चितवनमा।
हजुर
चितवनमै जन्मेँ, त्यहाँ पढेँ, हुर्केँ र म जागिरमा 2051 सालमा प्रवेश गरेँ र क्रमसँग सहलेखापाल, लेखापाल हुँदै म 54 सालमा नेपाल राष्ट्र ब्याङ्कमा छिरेँ र 55 सालमा नेपाल सरकारको अफिसरमा प्रवेश गरिसकेपछि क्रमसँग म उपसचिवमा विभिन्न जिल्ला समन्वय समितिमा, जिल्ला विकास समितिमा एलडिओको रूपमा काम गरेँ।
हजुर
त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय हुँदै अहिले म सहसचिव भइसकेपछि प्रदेशको अर्थ सचिव भएँ। म बागमती प्रदेशको अर्थ सचिव भएर 2 वर्षको बजेट मैले ल्याएँ त्यहाँ। त्यसपछि मुख्यमन्त्री कार्यालयमा मेरो सरुवा भयो। त्यसपछि म आएँ सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयमा करिब 3 वर्ष त्यहाँको प्रवक्ताको रूपमा र स्थानीय तह समन्वय गर्ने हिसाबले म 3 वर्ष बसेँ। त्यसपछि म प्रमुख जिल्ला अधिकारीको रूपमा सुर्खेत पनि गएँ। म त्योभन्दा अगाडि सुर्खेत पनि थिएँ।
हजुर
त्यही सामान्यमा बस्दा बस्दै म तपाईँले प्रश्न जोड्नुभयो, काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी त्यहाँको सिइओको रूपमा 17 महिना करिब मैले काम गर्ने अवसर पनि पाएँ।
हजुर।
त्यसपछि म गृह मन्त्रालय प्रवेश गरेँ, विपद व्यवस्थापन प्राधिकरणमा बसेँ र अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ तपाईँ समक्ष उपस्थित छु।
भनिन्छ सर, यो मधेसका जिल्लाहरूमा सिडिओ एसपी भएर आउँदाखेरि अब मन्त्रालयमा पनि पैसा बुझाउनु पर्छ भन्ने कुरोहरू आउँछ, यो अपवाद हो कि के छ सर?
होइन, एकदम नै हो। होइन, यस्तो हुन्छ, त्यो यस्तो हुन्छ। अब जनरलाइज कुनै कालखण्डमा कसैले केही गर्यो होला, बुझिएन, बुझाइएन, मैले त्यो बुझाउने कुरै भएन।
तपाईँले बुझाउनु भएको भएन?
र अहिलेको गृह मन्त्रालयको टिम, माननीय गृहमन्त्रीज्यू लगायतको टिमले त्यो खालको अपेक्षा कहिले पनि गरेका छैन। त्यो मेरो नोटिसमा छैन र मैले पनि म यहाँ बारा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा आउँछु भन्ने कुरो मलाई सङ्केत पनि थिएन।
ए
मेरो चाहिँ अन्तै 2-3 जिल्लाहरूमा हुन्छ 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 भन्ने हल्ला थियो। अनि बारा भयो एकैचोटि। बारा भइसकेपछि अनि मैले यसलाई सहर्ष रूपमा स्वीकारेँ, किनभने मेरो आमाको जन्मस्थल भएको ठाउँ, मेरो मावली भएको ठाउँ र मेरा धेरै आफन्तहरूको स्थायी बासिन्दा बारा जिल्लामै रहनुभएको कारणले पनि म एकदम नै उत्साहित भएर बारा जिल्लामा म प्रवेश गरेँ, प्रमुख जिल्ला अधिकारीको रूपमा आएँ।
मावली, तपाईँ यहाँ आइसके पछाडि हामीले देखिरहेछौँ कार्यालयमा एकदमै सुधार भएको छ, सानो सानो कुराहरू सुधार गर्दै हुनुहुन्छ, कसरी? योभन्दा पहिलाको सिडिओ साहबहरूले त गर्नु भएन।
अनि एकदमै हो। अब यस्तो छ सर, मैले त्यहाँ आइसकेपछि मैले मेरो जहिले पनि कर्मचारीहरूलाई, मैले अरू कर्मचारीहरूलाई पनि भन्ने गर्छु, हामी राष्ट्र सेवक कर्मचारी हौँ, हामी सेवक हौँ जनताको। सबैभन्दा पहिला अरू ठुलो कुराहरू गर्ने, बाहिरको कुरा गर्नुभन्दा पनि पहिला आफ्नो आन्तरिक कार्यप्रणालीमा सुधार गर्नै पर्छ। पहिला आफ्नो बस्ने ठाउँ, आफूले गर्ने काम गर्ने ठाउँ र सेवा प्रवाह गर्ने ठाउँ थोरै सुधार गरियो भने बल्ल बाहिर जान मिल्छ। नत्र आफ्नो भित्र कर्मचारीहरूले ड्रेस पनि नलाउने, सेवा प्रवाह राम्रोसँग नगर्ने, भित्र फोहोर रहने, सेवा प्रवाहको जुन मेकानिजम पनि अस्तव्यस्त रहने, अनि बाहिर गएर सेवा प्रवाह राम्रो देऊ भनेर सिडिओले भन्नु सुहाउँदैन। त्यो हिसाबले पनि मैले आएको 2 महिनामै तपाईँले हेर्नुभयो होला, 2 महिनामा हामीले त्यहाँ धेरै कुराहरू परिवर्तन गऱ्यौँ। सानो सानो कुरामा पनि हामीले माइन्युटली हेऱ्यौँ। जस्तो उदाहरणको लागि कार्यालयको गेटदेखि लिएर प्रवेश गर्ने गेटदेखि लिएर कार्यालयको बोर्ड पनि परिवर्तन भएको पाउनुभयो तपाईँले होला।
हो हजुर
सानो बोर्ड थियो, त्यसलाई पनि बोर्डबाट पनि पहिचान हुन्छ कार्यालयको अस्तित्व, त्यसको चाहिँ संस्कृति, त्यसको महत्त्व बोर्डबाट पनि पहिचान हुन्छ। अनि कार्यकक्षीहरूको बिचमा पनि हामीले कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरा कर्मचारीहरूलाई मैले के भने भने, जसले सबभन्दा राम्रो, मसँग स्रोत छैन, तपाईँ आफ्नै मेहनतले भएकै सामानहरूको सही लेआउट मिलाएर चाहिँ जसले राम्रो कार्यकक्ष बनाउनुहुन्छ त्यसलाई म पुरस्कृत गर्छु भने साथीहरू शनिबार पनि आएर हाफ प्यान्ट लाएर काम गर्नुभयो, आफैले पोछा लाउनु भयो कर्मचारी साथीहरूले, एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
हामी शनिबार म स्वयं प्रमुख जिल्ला अधिकारी सहितको टिमले दुईटा शनिबार त हामी त्यही खाजा खाएर 5 घन्टा 6 घन्टासम्म ढुङ्गाहरू मिलाउने, इँटा मिलाउने, सरसफाइ गर्ने काम पनि गऱ्यौँ। भन्नु मतलब सबैभन्दा पहिला कार्यालय प्रमुखले नै इनिसिएसन लिएर आफ्नो कार्यालय र वातावरण बनाउन सक्ने हो भने वास्तवमा सेवाग्राहीले केही न केही सन्तुष्टिको सास फेर्न सक्छन्। अझ पनि त्यहाँ धेरै कुराहरू सुधार गर्न बाँकी छ। भौतिक रूपमा केही हामीसँग स्रोतको अभाव छ नै, तर पनि भित्रको कार्यप्रणाली र कार्यव्यवहारमा पनि एटिच्युडमा पनि केही परिवर्तन गर्नु अवस्था छ।
हजुर
मैले भन्ने गरेको छु कर्मचारीहरूलाई हरेक स्टाफ मिटिङमा, तपाईँहरू भनेको जिल्ला प्रशासन हो को स्टाफ हो, जिल्ला प्रशासन भनेको जिल्लाभरि सुशासनको जिम्मा लिने अड्डा हो।
हाम्रै अड्डाबाट सेवा प्रवाह राम्रो भएन भने यसको म्यासेज अन्त नराम्रो जान्छ। यसर्थ हामी चाहिँ अरूभन्दा उत्कृष्ट र अनुकरणीय हुनुपर्छ भन्ने कुरा हरेक स्टाफ मिटिङमा हामीले भन्ने गरेका छौँ र साथीहरूमा त्यो परिवर्तन देखिएको पनि छ।
जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहहरू कसरी गर्दै हुनुहुन्छ? नागरिकता लगायत राहदानी हो, यसमा भिडहरू एकदमै बढ्ने गरेको छ, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
एकदमै हो, तपाईँले भनेअनुसार अब यो हाम्रो के देखिन्छ भने हामीले सार्वजनिक बिदाको दिनमा शनिबार बाहेक अरू सार्वजनिक बिदामा पनि हामीले सेवा प्रवाह गरिरहेछौँ। गृह मन्त्रालयको निर्देशन छ, सार्वजनिक बिदाको दिनमा पनि हामीले सेवा प्रवाह गर्छौँ।
हजुर,
अस्ति शिवरात्रिको दिनमा पनि अफिस खुला थियो, क्रिसमस, लोसार, ईद यस्ता दिनहरूमा पनि हाम्रो सेवा प्रवाह भइरहेछ। तर त्यो दिनमा चाहिँ सेवाग्राहीको सङ्ख्या अत्यन्त कम छ।
कम हुन्छ,
तर कस्तो हुँदो रहेछ भने कुन दिन सेवाग्राहीहरूको सङ्ख्या बढ्छ कुन दिन कम हुन्छ भन्ने कुरा सरकारी अड्डाले आकलन गर्न सक्दैन।
सक्दैन।
मालपोत, यातायात अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय जहाँ सेवाग्राहीको अत्यधिक भिड लाग्छ नि, अनि त्यहाँ के हुन्छ भने हामीले सबैले हेक्का राखिदिनु पर्ने विषय चाहिँ क्वालिटी र क्वान्टिटी सँगसँगै जाँदैन। जब क्वान्टिटी बढ्छ नि, सेवाग्राहीको सङ्ख्या बढ्छ नि, अनि सेवा प्रवाहको क्वालिटीमा थोरै भए पनि खस्किहाल्छ। किनभने हाम्रो समग्र जनशक्तिको हिसाबले हामीले 100 जनालाई दिनमा नागरिकता दिन सक्छौँ, 50 जनालाई राष्ट्रिय परिचय पत्र दिन सक्छौँ, चाहिँ पासपोर्ट हामी 50 जनालाई दिन सक्छौँ लगायतको जुन हामीले 200देखि 300 जनालाई सेवा दिन सक्ने हाम्रो मेकानिजम छ नि, त्यो एकैचोटि कहिलेकाहीँ 600-700 जना आइदिनु भयो भने त्यो क्वालिटी खस्किहाल्छ।
हजुर,
तर पनि त्यो हामीले जतिसुकै सेवाग्राही दिनमा आए पनि त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ र अझ पनि समग्रतामा सेवाग्राहीलाई 100% सन्तुष्टि दिन सकेका छैनौँ, तर हाम्रो समग्र टिम चाहिँ हाम्रो सेवाग्राहीहरूलाई 100% सन्तुष्टि दिने हिसाबले हामीले कार्यप्रणालीलाई परिमार्जन हरेक दिन परिमार्जन गर्दैछौँ।
जस्तै त्यहाँ टोकन सिस्टम लागू भएको छैन सर, तर हामीले के सुन्छौँ भने बाहिर अब जस्तै अब बिचौलियाहरू पनि लागेर अब टोकन गाउँघरमा बिक्री पनि गरिरहेको छ।
एकदमै हो, तपाईँले यो कुरा उठान गर्नुभएको छ। अहिले त बिचौलियालाई त हामीले भित्र प्रवेश गर्न दिँदैनौँ, बिचौलियाहरूलाई देख्ने बित्तिकै हामी समातेर बुझाइहाल्छौँ।
हजुर
तर सेवाग्राहीले पहिले आएर बिचौलियाहरूले हाम्रो टोकनमा आएपछि सुरु गरेको छु, टोकन काउन्टरमा आएर चाहिँ दिने, तर हामीले टोकन मात्र दिँदैनौँ, उसँग सपोर्टिङ डकुमेन्ट पनि हुन पर्यो।
हजुर
डकुमेन्टसहित उसले टोकन मागेपछि दिनै पर्यो, सम्बन्धित व्यक्ति नै आउँछ टोकन पाउनलाई, सम्बन्धित व्यक्ति बाहेक अरू आएर हामीले टोकन सकभर त्यो भेरिफाई गरेका छौँ।
हजुर।
तर पनि तपाईँले अहिले गरेको सुझावलाई पनि हामी फेरि त्यसलाई परिमार्जन गर्छौँ। सम्बन्धित व्यक्ति स्वयं उपस्थित भएर कागजातसहित मात्र टोकन दिने मेरो निर्देशन छ, त्यो बाहेक कसैले त्यहाँ गरेको रहेछ भने त्यो पनि हामी करेक्सन गरिहाल्छौँ।
बारा जिल्लामा यो 16वटा स्थानीय तह रहेको छ। स्थानीय तहहरूको अवस्था के पाउनुभयो यो 4 महिनामा?
हो, एकदमै वास्तवमा तपाईँले महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। स्थानीय तह भनेको अब हाम्रो सङ्घीयता भनेको निश्चित भूभागमा बस्ने निश्चित नागरिकले तत्त विषयमा तत्त तहको सरकारले शासन गर्ने विधि हो। भनेको निश्चित भूभाग, त्यही भूभाग हो, त्यही जनता हो, तर यो विषयमा अनुसूची 8 को प्रयोग स्थानीय सरकारले गर, यो विषयमा अनुसूची 6 को प्रयोग प्रदेश सरकारले गर र यो विषयमा अनुसूची 5 को प्रयोग सङ्घीय सरकारले गर भनेर संविधानले प्रष्ट व्यवस्था गरेको छ।
हजुर
कुनै पनि स्थानीय तहले यो मेरो टेरिटोरी हो, यो म त्यहाँको राजा हुँ, त्यहाँ मैले जे भने त्यही हुनुपर्छ भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन।
हजुर।
निश्चित भूभागमा बस्ने निश्चित नागरिकको लागि त्यहाँ त्यो भूभाग र त्यो नागरिक सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकारको पनि हो। तर राज्य सञ्चालनका सन्दर्भमा संविधानले अनुसूची 8 मात्रै प्रयोग गरेर त्यहाँ तिमीले 8 प्रयोग गर स्थानीय सरकारले, 5 सङ्घीय सरकारले गर र 6 चाहिँ प्रदेश सरकारले गर भनेर छुट्याइएको छ।
प्रदेश सरकार।
र हाम्रो सङ्घीयता भनेको कोअपरेटिभ सङ्घीयता हो, तीन तहको बिचमा समन्वय हुनैपर्छ। र अहिले मैले बिचमा देखेँ 16वटा स्थानीय तहहरूको सबैको एउटै खालको कार्यशैली कार्यक्षमता छैन। कतिपय स्थानीय तहका प्रमुखज्यूहरूले विकास निर्माणको कामलाई तीव्रता दिनुभएको छ, पूर्वाधारजन्य विकासहरू उहाँहरूले गर्नुभएको छ। कतिपय स्थानीय तहहरूले सेवा प्रवाहलाई अलिकति ध्यान दिनुभएको छ। कतिपय स्थानीय तहहरूमा मेयर साहब र उपमेयर साहबको बिचमा राम्रो समन्वय छैन, द्वन्द्व छ।
द्वन्द्व छ, द्वन्द्व छ।
कतिपय स्थानीय तहमा अब अहिले विकृत मुलुकभर नै एउटा विकृति के देखिया छ भने नगरपालिका, गाउँपालिका र वडापालिका भनेर सुरु भएको छ। वडापालिका भनेर संविधानले चिन्दैन।
हो
वडा कार्यालय भनेको नगरपालिकाकै अथवा पालिका गाउँपालिकाकै आङ्गिक कार्यालय हो, त्यो शाखा कार्यालय हो।
हो।
उसले गर्ने काम भनेको स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 ले उसले प्रमाणित र सिफारिस गर्ने काम भनेर 35वटा तोक दिएको छ। त्यो काममा ऊ स्वायत्त छ, प्रमाणित र सिफारिस गर्ने। अरू कामहरूमा उसले आफ्नो आफ्नो मुख्य मूल कार्यालय भनेको त नगरपालिकै हो। इभन उसलाई के पनि परिकल्पना गरेको छ भने वडा कार्यालयले स्वत पत्र लेख्ने मन्त्रालयलाई या कार्यालयहरूलाई वडा कार्यालय वडा समितिको कार्यालयबाट पत्र लेख्ने होइन, त्यो पालिका मार्फत गाउँपालिका नगरपालिका मार्फत आउने हो। तर अहिले बिचमा के देखिरहेको छ भने यहाँ पनि मैले त्यो केही आवासहरू पाएको छु, वडा पालिकाको रूपमा छुट्टै स्थानीय सरकार, वडा छुट्टै स्थानीय सरकार हो कि भन्ने हिसाबले पनि केही वडाहरूमा काम भएको देखिन्छ।
हजुर
सायद उहाँले त्यो थाहा नपाएर, जानकारी नभएर पनि हुनसक्छ। र अर्को चाहिँ अब केही स्थानीय तहहरूको के देखिन्छ भन्दा चाहिँ रेगुलर चाहिँ जस्तो अब त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत र मेयरको बिचमा अलिकति सम्बन्ध चिसिएको, अब कहीँ लेखापाल र प्रमुख प्रशासकीय अधिकृतको बिचमा सम्बन्ध चिसिएको, कहीँ मेयर र उपमेयरको बिचमा सम्बन्ध चिसिएको अवस्था पनि छ।
असमझदारी हो,
समग्रतामा के हो भने मैले जानेको चाहिँ त्यो अहिलेको संहिताले चाहिँ कुनै पनि स्थानीय तहमा त्यहाँभित्रको आन्तरिक कार्यप्रणालीमा उहाँहरूको बिचमा वैमनस्यता भयो, झगडा पर्यो भने र उहाँहरूले बजेट ल्याउन सक्नु भएन, विकास निर्माणको काम भएन भने त्यो स्थानीय तह नै तल पुग्ने हो, त्यो स्थानीय तह नै अधोगतिमा जाने हो। त्यो कुनै पनि स्थानीय तह बिग्रियो भने सङ्घीय सरकारले, प्रदेश सरकारले र छिमेकी स्थानीय तहले पनि हेर्दैनन् अहिले।
हो।
त्यही भएर अहिलेको संहिता भनेको त्यहाँको टिम सबै समग्र टिम चाहिँ मिलेरै काम गर्ने हो, विकास निर्माणको काममा हातैमालो गरेरै जाने हो, तर त्यहाँको समग्र जनताको हितमा काम गर्नु पर्यो सबै मेयर साहबहरूले। र मलाई लाग्छ समग्र मेयर साहबहरूले अहिले उहाँहरूको सोच चाहिँ विकास निर्माणप्रति नै उहाँहरूको ध्यान केन्द्रित छ। तर उपमेयर साहबहरूको सन्दर्भमा चाहिँ तपाईँले समग्र समीक्षा गर्नु भन्नुभएको हुनाले उपमेयरहरूको सन्दर्भमा, उपाध्यक्षहरूको सम्बन्धमा चाहिँ उहाँले गरिदिनुपर्ने काम, के गर्नुपर्ने कामहरू बाँकी छ। जस्तो न्यायिक समितिले राम्रोसँग कार्य सम्पादन नगरिदिएको कारणले अहिले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख चाहिँ उहाँहरूको अधिकार हामीले प्रयोग गरेर बस्नु परिरहेको अवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 र 48मा मेयर, उपमेयर र उपाध्यक्षहरूलाई न्यायिक समितिको संयोजक, त्यहाँको न्यायाधीशको रूपमा फैसला गर्ने, मेलमिलाप गराउने अधिकार जुन कानुनले दिएको छ, त्यो त्यही गर्नुपर्ने काम पनि स्थानीय बासिन्दाहरू, जनताहरू जिल्ला प्रशासन कार्यालय सिडिओ समक्ष आइरहनु भएको अवस्था छ।
तर विश्वास हुँदैन नि सर, उहाँहरू अब राजनीतिक दलबाट आएको कारणले मान्छेहरू फरक दलका मान्छेहरू उहाँमाथि विश्वासै गर्दैन।
हामीले होइन नि, यस्तो हो, त्यो अब त्यो त मान्नु पर्यो नि। जस्तो आफूले नै निर्वाचित गरेको जनप्रतिनिधिलाई चाहिँ उहाँले गरेको फैसला त मान्नै पर्यो। जस्तो अन्त छ त म काठमाडौँ महानगरपालिकामा बस्दा त्यहाँ गएर म सबै स्थानीयका उपप्रमुखज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु, एकचोटि काठमाडौँ महानगरपालिकाको त्यहाँको न्याय इजलास गरेर हेरिदिनु होला, त्यहाँको न्यायिक कार्य सम्पादन कसरी भइरहेको छ त्यो हेरिदिनु होला, त्यहाँको उपमेयर साहबले गरेको कार्यप्रणाली, न्यायिक कार्य सम्पादनमा उहाँले गरेको कार्यप्रणाली एकचोटि अनुभवको हिसाबले सिकाइ पनि हुन्छ। कतिपय म त्यहीँ बस्दा पनि धेरै स्थानीय तहहरूबाट उपप्रमुखज्यूहरू आएर त्यहाँको न्यायिक कार्य सम्पादन हेरिदिनुहुन्थ्यो, बुझिदिनुहुन्थ्यो, ल त्यही अन्तर्गत आफ्नो पालिकामा गएर त्यसलाई अवलम्बन गरेको अवस्था पनि देखिन्थ्यो। यसर्थ मलाई लाग्छ एउटा उपमेयर साहबहरूले न्यायिक समितिको काममा अलिक ध्यान दिनुपर्छ। अर्को हाम्रो कानुनले के भन्छ भने बजेट तर्जुमा गर्ने, बजेट तयारी गर्ने र नगरसभामा, गाउँसभामा पेश गर्ने उपप्रमुखले हो। अब त्यो उहाँहरूले त्यो तयारी गर्नुपर्ने अवस्था छ। तेस्रो चाहिँ अनुगमन गर्ने सबै जिम्मेवारी उपप्रमुख उपाध्यक्षलाई तोकिदिएको छ।
अनुगमन
र चौथो चाहिँ राजस्व निर्धारण समितिको, राजस्व परामर्श समितिको संयोजकको रूपमा चाहिँ उपप्रमुख उपाध्यक्षले काम गर्नुपर्ने हो। यति महत्त्वपूर्ण काम चाहिँ उपप्रमुख उपाध्यक्षज्यूको काँधमा छ। केही उपप्रमुख उपाध्यक्षज्यूले काम गर्नुभएको छ, मैले देखाएको छु, केहीले एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ, तर अझ पनि केही उपप्रमुख उपाध्यक्षज्यूहरूलाई त्यो कुरामा अलिक ज्ञानको अभाव पनि हुनसक्छ अथवा उहाँलाई अलिकति धेरै इम्पावर गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो काममा चाहिँ मैले ग्याप देखाएको छु। यदि हाम्रो स्थानीय सरकारहरूले कानुनमा भएका यी कुराहरू उहाँहरूले चाहिँ पालना अवलम्बन गरिदिनु भयो, कार्यान्वयन गरिदिनु भयो भने जिल्ला प्रशासन कार्यालयको काम जुन छ शान्ति सुरक्षा स्थापना गर्ने, विकास निर्माणको काममा सहजीकरण गर्ने, सुशासन कायम गर्ने, सर्भिस डेलिभरीलाई चाहिँ चुस्त दुरुस्त बनाउने जुन स्थानीय प्रशासन ऐनले अधिकार दिएको छ प्रमुख जिल्ला अधिकारीलाई, हामी त्यो काममा बढी ध्यान केन्द्रित गर्न पर्थ्यो। अहिले तपाईँ जिल्ला प्रशासन कार्यालयमा आउनुभयो भने अधिकांश सेवाग्राहीहरू त्यो स्थानीय न्यायिक कार्य सम्पादन नभएको कारणले हामीकोमा आएको अवस्था छ।
समितिमा जान्, तर यहाँ त भागभन्डाको राजनीति बढी हुन्छ नि सर।
त्यही त अब त्यो कुरो चाहिँ यही हो। यो विषय चाहिँ आफूले आफूलाई परिमार्जन गर्ने, निर्वाचित भइसकेपछि पोलिटिकल आइडियोलोजीभन्दा माथि उठेर काम गर्ने हो नि त पदाधिकारीहरूले त।
हजुर
पोलिटिकल आइडियोलोजीभन्दा माथि हो, जोसुकै होस्, वडा अध्यक्षमा, वडा सदस्यमा या मेयरमा, उपमेयरमा, अध्यक्ष उपाध्यक्षमा जेमा निर्वाचित भए पनि त्यो पद पाउनुभन्दा अगाडि पोलिटिकल कुरा होला।
हजुर।
चुनावमा जितिसकेपछि त उहाँहरू त के हो भने कानुनले तोकेको एउटा जिम्मेवार पदाधिकारी हो। त्यो हिसाबले उहाँले त्यसमा भागबन्डाको कुरा, राजनीतिको कुरा नगर्नुपर्ने हो भन्ने हामीले बुझेको हो, संहिताको धर्म कर्म मर्म सर्मको कुरा गरिरहँदा, तर त्यो अवस्था देखिन्छ।
हाम्रो बारा जिल्ला भनेको 65 किलोमिटर खुला सिमाना, ओपन बोर्डर भएको जिल्ला पनि हो। अब खुला सिमानामा एकदमै अब भनौँ न सीमापारीबाट अपराधको घटनाहरू पनि त्यस्तै हुन्छ, तस्करीको कामहरू पनि त्यस्तै भइरहेको छ।
हो।
हजुरले यो 4 महिनाभित्रमा के पाउनु भएको छ?
यस्तो छ, अब यहाँ सङ्गठित रूपमै तस्करी हुने, सङ्गठित रूपमै एकदम नै त्यो लाइन मिलाएर ठुल्ठुला तस्करहरू यहाँ रहने अवस्था छैन। मैले त्यो अनुभव गर्न पाइनँ, त्यो अनुभव छैन मलाई। त्यो सामान्य दैनिक अरू रोजीरोटीका, अरू रोजगारीका, अरू अवयवतिर ध्यान नगएको कारणले सामान्य साइकलमा, रिक्सामा, साइकलमा, मोटरसाइकलमा सामानहरू ल्याएर बेच्नेहरू, केही क्यारियरको काम गर्नेहरूलाई हामीले नियन्त्रणमा पनि ल्यायौँ, उहाँहरूलाई कन्ट्रोल पनि गऱ्यौँ।
हजुर,
र त्यसमा पनि दैनिक उपयोगका सामानहरू ल्याउनेहरू भन्दा पनि दैनिक रूपमा साइकलमा सामान ल्याउने, मोटरसाइकलमा ल्याउने र फेरि व्यापारीहरूको गोदाममा ल्याएर जम्मा पार्ने र गोदाम भरिएपछि फेरि त्यहाँबाट ट्रक मार्फत सप्लाई गर्नेहरूप्रति हाम्रो निगरानी छ।
ट्रकमा। हजुर,
त्यसमा हामीले धेरै गोदामहरूमा छापा पनि मारिसकेका छौँ र अब त्यो ढङ्गले सूचना सङ्कलन गरेर अब हामी त्यो ढङ्गले एग्रेसिभली त्यस्ता गोदामहरूमा एग्रेसिभली जाँदैछौँ। हामीले मान्छेहरूको पहिचान गर्न पनि संयन्त्र परिचालन गरिसकेका छौँ। लगभग धेरै कुराहरू हाम्रो नोटिसमा आइसकेका छ। र तर पनि त्यो तपाईँले भने जस्तो अब ठुलै ढङ्गले एकदम गाडीमै ल्याउने या लाइनै मिलाएर आउने भन्ने कुरा यहाँ देखिँदैन। र अर्को चाहिँ के देखिन्छ भने हाम्रो वास्तवमा बारा जिल्लामा हाम्रो नागरिकहरू अत्यन्त सज्जन नागरिकहरू, वास्तवमा म आम नागरिकहरूलाई त म त एकदम नै म देख्छु उहाँहरूको अवस्था। उहाँहरू मेरो जिल्ला प्रशासन कार्यालयमा सेवा लिन आउँदा जो एक्लै कसैलाई पनि नबोकिकन, अरू उहाँसँग कोही पनि आएको छैन, कोही एलिट भनौँ त्यसलाई, अब मैले सम्बोधन एलिट मात्रै भने, एलिटलाई नबोकिकन उहाँ एक्लै आउनु भएको छ भने उहाँको अवस्था देख्दा वास्तवमा अत्यन्त सज्जन, सरल, उहाँमा कुनै पनि जे भने पनि मान्ने कस्तो सज्जन व्यक्तिहरू बस्नु भएको छ।
हो
हाम्रो मधेसकै वास्तवमा मधेसको परिचय नै यही हो कि बोर्डर एरियामा रहनुभएका आम नागरिकहरू जसको चाहिँ दैनिक रोजीरोटी नै को समस्या छ, उहाँहरूलाई चाहिँ अरू विभिन्न निकायहरू छ नि त, प्रदेश सरकार अन्तर्गतको निकाय छ, सङ्घीय सरकार अन्तर्गतको निकाय छ, स्थानीय सरकारले पनि सिपमूलक कार्यक्रमहरू, आयमूलक कार्यक्रमहरू, खालि पूर्वाधारजन्य काम मात्रै होइन, अब आम्दानी कसरी बढाउने हो, थैली कसरी बढाउने, घर घरको थैली बढाउने लिगल उपायको बारेमा हामीले काम गर्न पर्छ ती नागरिकहरूलाई लक्ष्य गरेर भन्ने कुरा लाग्छ।
हो
अहिले तपाईँले बोर्डरमा जानुभयो भने जस्तो सिमरौनगढ हेर्नुहोस्, पचरौता हेर्नुहोस्, यो पालिका यो एरियामा हेर्नुभयो भने यति उर्वर भूमि छ नि, त्यहाँ कुनै पनि जमिन खाली देखिँदैन।
हो, देखिँदैन।
तरकारी खेती छ, त्यहाँ चाहिँ गएर माछा पालनको पोखरीहरू छ। हेर्नुहोस्, हाम्रो मुलुकमा 17% माछा उत्पादन हुने जिल्ला हो मेरो जिल्ला बारा जिल्ला।
हजुर,
हरेक हिसाबले हामी उत्कृष्ट छौँ। सिमरौनगढ ऐतिहासिक पुरातात्विक सामानहरूको भण्डार रहेको ठाउँ हो। तपाईँको बोर्डर एरियामा रहेका सबै पालिकाहरू हरेक हिसाबले एउटा एउटा विशेषता बोकेका पालिकाहरू छन्। त्यही हाम्रै पालिकाभित्रको हाम्रो प्राकृतिक स्रोत, त्यहाँभित्र रहेको पुरातात्विक स्रोत र नागरिकहरूको त्यो जुन श्रमजीवी नागरिकहरूको भावनालाई एड्रेस गर्ने गरिकन स्थानीय तहले काम गरिदियो भने चाहिँ वास्तवमा उहाँहरूले काम गराउनु भएको छ। अझ स्थानीय सरकार, प्रदेश सरकारले पनि सिपमूलक र आयमूलक काममा उहाँले ध्यान दिनुभयो भने बारा जिल्ला चाहिँ वास्तवमा उत्कृष्ट बन्नलाई धेरै लामो समय कुर्नै पर्दैन।
फागुन चैत महिनामा आगलागीको घटनाहरू धेरै नै हुने गरेको छ बारा जिल्लामा। अब यस्तो अवस्थामा यो तयारीहरू के के भइरहेछ सर?
एकदमै राम्रो। वास्तवमा विपदको हिसाबले पनि हाम्रो बारा जिल्ला संवेदनशीलै हो र कस्तो खालको विपद घटनाहरू घट्छ भन्ने कुराको चाहिँ केही त अनुमान गर्न सकिन्छ, तर केही अनुमान गर्न नसक्ने विपदका घटनाहरू पनि घट्छन् हाम्रो जिल्लामा।
हो,
जस्तो 2075 सालको टोर्नाडोले गर्दा त्यत्रो चाहिँ विध्वंस नै मचायो।
टोर्नाडो। हो,
र अहिले तपाईँले भने जस्तो अब सुखायामा आउँदैछ आगलागी जन्य घटनाहरू अहिले पनि दैनिक रूपमा यस्ता घटनाहरू घटिरहेका छन्।
हजुर,
दोस्रो भनेको हाम्रोमा अब बर्खायाममा डुबानजन्य विपदको एउटा समस्या छ।
समस्या।
अनि अर्को त्यसै गरिकन हाम्रोमा अब सर्पदंश भयो, चट्याङको कुरा भयो, करेन्ट लागेर मान्छे मृत्यु हुने घटनाहरू पनि घटिरहेछन्। अब सडक दुर्घटनामा पनि विपत्तै मानियो भने सडक दुर्घटना त महिनामा 9वटा व्यक्तिको त मृत्यु हुने गरिरहेको छ, 9जना व्यक्तिको दुःखद निधन हुने गरिरहेको छ सडक दुर्घटनामा। अब सडक दुर्घटनासँग सम्बन्धित घटना त महिनामै 100 भन्दा बढी एक्सिडेन्टहरूको घटनाहरू हुने गरेका छन् हाम्रो जिल्लामा। र विपदजन्य घटनाको हिसाबले यी सबै जस्तो अब भोलिका दिनमा तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने अब गर्मीमा, अब जाडोमा चाहिँ देख्छु मैले धेरै सङ्घ संस्थाहरू हामीले पनि कम्बल लिएर गइदिने, अनि त्यसपछि आगो बाल्नको लागि चाहिँ दाउराहरू गरिदिने।
हो, दाउरा लिएर जाने,
तर गर्मीमा त के लिएर जाने? गर्मीमा चाहिँ मलाई लाग्छ आकाशमा उड्ने चराचुरुङ्गीका लागि पानीको पनि व्यवस्था गर्नुपर्ने अवस्था देखिन्छ।
पानी।
पानी खान नपाएर चाहिँ चराहरू रुखबाट झर्ने अवस्था देखिन्छ।
कतिपय अवस्थामा त जङ्गली जनावरहरू पनि सर पानी नखाएर मर्छन्।
यो कुरामा चाहिँ अब जङ्गली जनावरको लागि पनि जङ्गलभित्र पोखरीको व्यवस्थापन गर्नेदेखि लिएर सामुदायिक कुकुरहरू जुन छ नि, समुदायमा रहेका कुकुरहरूले पनि पानी खान नपाउने अवस्था।
हो।
र त्यसै गरिकन पब्लिकलाई म अनुरोध गर्न चाहन्छु, हामीले विपद व्यवस्थापन समितिको बैठकमा पनि यो कुरा उठान गरिसकेका छौँ। हरेक सरकारी कार्यालयले स्वच्छ पानी पिउने व्यवस्था सेवाग्राहीको लागि त्यो व्यवस्था चाहिँ गर्नुपर्छ। अब गर्मीको लागि भन्ने हामीले तयारी गर्ने त्यही हो। हामीसँग रहेका पङ्खाहरू अथवा इलेक्ट्रिक सामानहरूको जुन त्यसको सप्लाईका कुराहरू, बिग्रेका पङ्खाहरूको मर्मत गर्ने कुराहरू, यदि एसी नै छ भने मर्मत गर्ने कुराहरू, पावर सप्लाईलाई चाहिँ रेगुलर निरन्तरता दिने विषयहरूका सन्दर्भमा हामीले ध्यान दिनुपर्नेछ गर्मीजन्य विपदबाट उन्मुक्ति पाउनको लागि। त्यसै गरिकन मलाई लाग्छ अहिले विद्युत प्राधिकरणले जस्तो गत साल हाम्रो कलैयामा धेरै लाइन काटिन्थ्यो, अहिले दुईटा त्यो प्रसारण लाइनलाई उसले मर्मत गरेको छ। मैले विद्युतको हाकिम साहबलाई भनिरहेको छु, अबको गर्मीमा लाइन पटक पटक जाने अवस्था सिर्जना नहोस् भन्ने अवस्था भइसकेपछि अहिले कलैया उपमहानगरपालिकाको 16 नम्बर वडा र जितपुर उपमहानगरपालिकाको एउटा ठाउँ, त्यो दुईटा ठाउँमा केही चाहिँ लाइन विस्तारमा केही समस्या थियो, त्यो पनि अहिले सोल्युसन भइसकेको छ। त्यो हिसाबले चाहिँ यो वर्षको गर्मीयाममा चाहिँ विद्युतको लाइन रेगुलर सप्लाई गर्ने सवालमा हाम्रो प्रयास जारी छ। र अर्को चाहिँ तपाईँले भने जस्तो विपद व्यवस्थापन समितिको कुरा गरिरहँदा कानुन त स्थानीय तहमा विपद व्यवस्थापन समिति हुन्छ र जिल्लामा हुन्छ, प्रदेशमा, सङ्घमा हुन्छ।
हजुर।
स्थानीयमा एलइओसी हुन्छ, लोकल इमर्जेन्सी अपरेसन सेन्टर, जिल्लामा डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भन्ने हुन्छ। तर पनि लोकल लेभलको इमर्जेन्सी अपरेसन सेन्टरलाई अझ हामीले स्ट्रेन्थन गर्नुपर्ने अवस्था छ। स्थानीय विपद व्यवस्थापन समितिको बैठक तत्कालै बस्नुपर्ने अवस्था पनि देखिन्छ। जिल्लाको हामीले अस्ति एक हप्ता अगाडि बस्यौँ, यहाँलाई जानकारी छ।
हजुर।
त्यो जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट पनि यो तपाईँले उठान गरेका धेरै विषयहरूलाई हामीले एड्रेस गरेका छौँ। र म यो कार्यक्रम मार्फत सबै स्थानीय तहलाई अनुरोध गर्न चाहन्छु, संविधानले, नेपालको संविधानले अनुसूची 8 मा विपद व्यवस्थापनलाई एकल अधिकारको रूपमा स्थानीय सरकारलाई तोकिदिएको छ। एकल अधिकार हो विपद व्यवस्थापन स्थानीय तहको भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकार सूचीको रूपमा विपद व्यवस्थापनलाई राखिदिएको छ। भन्ने मतलब भ्यालुको हिसाबले, त्यसको महत्त्वको हिसाबले चाहिँ स्थानीय सरकारलाई नै अलिक बढी जिम्मेवार बनाएको छ संविधानले पनि। त्यो हिसाबले पनि स्थानीय सरकारले, स्थानीय तहले अहिलेको अब पुसमा यहाँहरूको चाहिँ हुन त असारमा अब बजेट तर्जुमा हुँदैछ, अबको पुसमा पनि यहाँहरूले पुस त अब अर्को पुसको कुरा गरेँ मैले, अब आउने असारमा बजेट तर्जुमा गरिरहँदा चाहिँ यहाँले चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले विपद पूर्व तयारीको लागि, त्यसको चाहिँ रेस्क्युको लागि, रिलिफको लागि र पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि पनि तपाईँहरूले बजेट छुट्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र धेरैजसो चाहिँ प्रबोधनात्मक कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। र विपदको कुरा गरिरहँदा स्कुलमा विद्यालय केन्द्रित अथवा क्याम्पस केन्द्रित, विद्यार्थी केन्द्रित कार्यक्रमहरू अगाडि बढाइदिनुपर्छ, किनभने विपदजन्य घटनाहरूमा धेरै बालबालिकाहरू त्यसमा चाहिँ पर्ने गरेका छन्। सामान्य नलेज पनि, नो how पनि नभएको कारणले पनि पर्ने गरेका छन्। प्रमोसनल एक्टिभिटीहरू पनि स्थानीय विपद व्यवस्थापन समितिले गरिदिन म अनुरोध गर्न चाहन्छु। जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको तिनटैको प्रतिनिधि एकै ठाउँमा बसेर यो क्रस कटिङ इस्यु भएको हुनाले एकल रूपमा भएको भन्दा पनि संयुक्त रूपमा बसेर काम गर्नुपर्ने अवस्था छ।
अनि जस्तै सर यो छोटी भन्सार यहाँ छ, तर भन्सार नकट्दा जस्तै अब भारतीय गाडीहरूको भन्सार हामीले यहाँ नहुँदाखेरि धेरै नै समस्या हुने गरेको छ।
एकदमै हो, यो कुरा चाहिँ हामीले माननीय गृह अर्थमन्त्रीज्यू आउँदा, माननीय हाम्रो गृहमन्त्री विभागीय मन्त्रीज्यू आउँदा पनि हामीले कुरा उठान गऱ्यौँ। जिल्ला सुरक्षा समितिको टिम मात्रैसँग पनि हामी बस्यौँ, माननीय गृहमन्त्रीज्यूसँग यो कुरा हामीले राख्यौँ। र हामीसँग रहेका करिब 60 किलोमिटर बोर्डर एरिया जुन भन्नुभयो तपाईँले, त्यो एरियामा चाहिँ हामीसँग अरू धेरै साना साना नाकाहरू छन्, तर पनि मटिौरा भन्सार कार्यालयलाई अहिले छोटी भन्सार कार्यालय छ, त्यहाँ रेगुलर रूपमा स्टाफ बस्दैनन्। त्यसलाई कम्तीमा पनि सवारी साधन समेत आउने गरिकन त्यो नाका खोलियो भने वास्तवमा हाम्रो जिल्लावासीले मात्रै होइन, यसले चाहिँ भोलिका दिनमा खुल्ने फास्ट ट्र्याक चाहिँ भोलिका दिनमा हुने निजगढको विमानस्थल अथवा यो बाटोबाट जाने जति पनि काठमाडौँ जाने, हेटौँडा जाने या पूर्व पश्चिम जाने हाइवेहरूको लागि पनि, नजिकका बजारहरूको लागि पनि यो नाका चाहिँ महत्त्वपूर्ण नाका हो। अहिले वीरगञ्जमा भइरहेको अत्यधिक चापलाई नियन्त्रण गर्नको लागि र त्यसलाई व्यवस्थापन गर्नको लागि पनि यो नाका खोल्नुपर्छ भन्ने विषयमा मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यो विषय उठान भइरहेको छ। तपाईँले भनेको एकदम जायज हो।
तर के छ नि सर, जस्तै अब भारतीय गाडीहरू धमाधम पक्राउ गर्दैछ प्रहरीले, तर गाडीहरू पक्राउ गरिराख्दाखेरि तपाईँहरूले दिने सर्भिस सेवाहरू पनि त दिइराख्नु भएको छैन। अब जस्तै मानव भन्सार नभएको कारणले गर्दा न मान्छे बिना भन्सारको गाडी गुडाइरहेछ।
छैन। यस यस यस
अब मानव सिमराउनगढको मान्छे इन्डियन गाडी अब सिमराउनगढको नाकाबाट भित्र छिर्यो भने त्यो मान्छेलाई वीरगञ्ज भन्सार कटाउन जानुपर्छ।
पर्छ, यस,
यदि कलैयामा काम छ भने अब त्यो मान्छे त वीरगञ्ज पुग्दैन।
एकदमै हो, एकदमै हो,
तर तपाईँहरूले दिने सर्भिस चाहिँ नदिने, तर त्यसलाई अब पक्राउ चाहिँ गर्ने, यो किन सर?
एकदम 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 हो। यस्तो भयो, अहिले हामीले पछिल्लो पटक हामीले जुन केही 27वटा मोटरसाइकल, 28वटा मोटरसाइकल चाहिँ भन्सार कार्यालयमा हामीले दाखिला गरायौँ।
28वटा। हजुर
त्यो कस्तो खालको मोटरसाइकल चाहिँ दाखिला गराइयो भन्दा चाहिँ म थोरै जानकारी पनि यसलाई प्रश्न पनि पार्न चाहन्छु।
हजुर
अहिले हाम्रोमा यहाँ मात्रै होइन, बोर्डर एरियामा जहाँ पनि भारतीय नम्बर प्लेटका सवारी साधनहरू निर्धक्क चल्ने हुँदाहुँदै हाम्रो भाष्य पनि के क्रिएट भयो भने हाम्रो बारा जिल्लावासीले अथवा हाम्रो नेपालवासीले पनि भारतीय नम्बर प्लेटको गाडी किनेपछि सस्तोमा पाइने र चाहिँ यहाँ सवारी कर पनि तिर्नु नपर्ने, आधा मूल्यमा पाइने र यहाँ चलाएपछि त भारत जान पनि सहिलो भयो, नेपालमा पनि केही नगर्ने भएपछि त्यसले त विकृति नै संस्कृति बन्यो।
हो
विकृति संस्कृति बन्न दिनु हुँदैन। हामीले भारतीय नम्बर प्लेटका सबै सवारी साधनलाई कन्ट्रोल गरेका छैनौँ।
हजुर
त्यो जुन 24 घन्टे पुर्जी हुन्छ त्यो पुर्जी काटेर आउने सवारी साधनले चलाउन पाइयो, तर कसैले भारतीय नम्बर प्लेटको सवारी साधन ल्याएर घरमा महिनौ 6 महिनासम्म 1 वर्षसम्म राखेको पनि देखियो।
हजुर
यही उसले चाहिँ आफ्नै प्रोपर्टीको रूपमा यहीँ राख्ने र उसले यहीँ चलाउने, निर्धक्क रूपमा चलाउने पनि देखियो। तर हिजोदेखि त्यो थोरै परिमार्जन हुँदै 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 चाहिँ आएको छ र अब सधैँ यसरी चल्न दिनु त भएन नि त। गैर कानुनी रूपमा आएका सवारी साधन, भारतीय नम्बर प्लेटका सवारी साधनहरू भारतमा पनि दर्ता नभएका अथवा भारतमा पनि ब्लू बुक रिन्यू नगरेका अनि चलाउने चालकसँग लाइसेन्स पनि नभएको र तपाईँले देख्नुभयो होला भारतीय नम्बर प्लेटका सवारी साधनबाट भएका अपराधहरू समात्नलाई हामीलाई समस्या भयो, रेकर्डेडै भएन कहीँ पनि।
ए ए भयो। हजुर
दुर्घटना हुन्छ, मान्छे मृत्यु हुन्छ, त्यो चालकको लाइसेन्स पनि छैन, उसको केही पनि छैन, त्यो मोटरसाइकल जफत गर्नको त्यो पनि के हुन्छ भने हामीले समातिसकेपछि त्यसको मूल्यबाट पनि कभरेज नै हुँदैन।
हुँदैन।
आपराधिक घटनाहरूलाई नियन्त्रण गर्नको लागि पनि भारतीय नम्बर प्लेटका सवारी साधनहरू जो इलिगल, भारतीय मात्रै होइन नेपाली नम्बर प्लेटका इलिगल सवारी साधन पनि हामीले समातिरहेका छौँ।
हजुर
तर टार्गेट भारतीयलाई मात्रै छैन, भारतीय मोटरसाइकललाई मात्रै छैन, नेपाली मोटरसाइकललाई पनि छ। तर हाम्रो नेपालकै मोटरसाइकल पनि लिगल मोटरसाइकलहरू, नम्बर प्लेट भएका कर तिरेका मोटरसाइकलहरू भारततर्फ जान पर्यो।
हजुर
भारतकोबाट आउनेहरू पनि के गर्नु पर्यो भने त्यहाँ चढाएर भन्सारमा को नाकामा 24 घन्टाको लागि पुर्जी लिएर र यहाँ आउँदा पनि ब्लू बुक लिएर, लाइसेन्स लिएर, थर्ड पार्टी इन्सुरेन्स लिएर आउनु पर्यो।
लाइसेन्स लिएर
जस्तो हाम्रोमा थर्ड पार्टी इन्सुरेन्स छ, त्यहाँ छैन फेरि थर्ड पार्टी इन्सुरेन्स।
छैन।
हो, यो सबै कुरालाई यो भनेको चाहिँ हाम्रै बाह्रवासीको सुरक्षाका लागि, यहीँ रहेका अनैतिक गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि नै त्यो थोरै हामीले कन्ट्रोल गरे हो। तर कसैले दाबी गर्न आउनुहुन्छ, उहाँसँग सबुत कागजातहरू छ, प्रमाण छ, लाइसेन्स छ भने त्यस्तो सवारी साधनलाई हामीले समातेका छैनौँ। समातिसकेको पनि हामीले अहिले भन्सार कार्यालयले 15 दिनको सूचना निकालेको छ। कसैको त्यो हो प्रमाण छ भने लिन आउनुहोस् भनेको छ, तर कोही पनि लिन जानु भएको छैन प्रमाणसहित। भन्ने मतलब यसलाई थोरै नियन्त्रण चाहिँ गर्नै पर्छ, तर पुरै हतोत्साहित बनाउने हिसाबले चाहिँ एकदमै ल भारतीय नम्बर प्लेटका सवारी साधन चल्नै नदिने भन्ने होइन, त्यो भाष्य होइन, पाइयो चल्नलाई, तर कानुन सम्मत ढङ्गले चलाइदिनुहोस्, नियमपूर्वक चलाइदिनुहोस् भन्ने हाम्रो अनुरोध
हजुर यातायात कार्यालयमा छड्के गर्नुभएको थियो, त्यहाँ लाइसेन्स बिक्री भइरहेको कुरा एकदमै चर्चामा छ, के पाउनुभयो त्यहाँ?
हो। हो, अब यस्तो छ, हामी हिजो जाँदा ट्रायल थिएन, तर तपाईँले भनेको अनुसारको सूचना हामीलाई पनि प्राप्त छ, हामीले त्यो निगरानी गरिरहेछौँ।
हजुर
अब त्यहाँ हरेक लाइसेन्सको चाहिँ ट्रायल लिँदा सिसिटिभीमा त्यो कुरो रेकर्ड हुन्छ। म अनुरोध गर्न चाहन्छु प्रदेश यातायात व्यवस्था कार्यालय, यातायात मन्त्रालयलाई पनि म अनुरोध गर्न चाहन्छु कि त्यहाँबाट पनि मन्त्रालयबाट पनि आफ्नो अन्तर्गतको कार्यालयको अनुगमन गरियोस्। ओभरसाइज एजेन्सीहरूले पनि हेरिरहेकै छ, हामीले पनि पटक पटक त्यो कुरो निगरानी गरेका छौँ। अब अहिले चाहिँ हिजो म विशेष रूपमा हिजो गएको चाहिँ त्यहाँ डक्टर, एमबिबिएस डक्टरले चाहिँ आफ्नो प्याडमा पुरै 100वटा प्याडमा पहिले छाप र सही हानेर ब्ल्याङ्क चेक जस्तो आफ्नो प्रेसक्रिप्सन दिने, निरोगिताको प्रमाणपत्र ब्ल्याङ्क चेक जस्तो निरोगिताको प्रमाणपत्र तपाईँ जानुहुन्छ अनि त्यहाँ बस्ने त्यो भाइले, त्यो साइकलमा बस्ने, मोटरसाइकलमा बस्ने, हुम्तीमा बस्ने भाइले तपाईँसँग 200-300 रुपियाँ लिन्छ र तपाईँको नाम चढाइदिन्छ र तपाईँ निरोगी भएको उसले प्रमाणित गरिदिन्छ।
निरोगिताको प्रमाण नाम छ।
अनि त्यो निरोगिता प्रमाणपत्र लिएर गएपछि लाइसेन्समा चाहिँ फर्म भर्न पाइयो। अब यतिसम्म कि भोलिका दिनमा कुनै डिजेबल व्यक्ति, आँखै नदेख्ने व्यक्तिलाई पनि उनीहरूले निरोगिता भनेर दिने भए त्यहाँबाट। भनेपछि यो त हदैसम्मको विकृति हो। यदि कुनै एमबिबिएस डक्टरले त्यो यदि त्यो हामीले छाप लगाएको व्यक्तिको चाहिँ हामीले भेरिफिकेसन गरिरहेछौँ त्यो हो भने हामीले कानुनसम्म ढङ्गले प्रक्रिया अगाडि बढाउँछौँ, उहाँहरूको एनएमसी खारिज गर्नको लागि यहाँ सिफारिस गर्छौँ।
यो हामी चिकित्सक सङ्घसँग पनि हामी कुरो सल्लाह गरिरहेछौँ। नेपाल चिकित्सक सङ्घसँग पनि यो हामी उहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छौँ कि एमबिबिएस अथवा कुनै पनि डाक्टर साहबहरूले बिरामीलाई नहेरिकन आफ्नो प्याड बिक्री गर्ने र नाम चढाएर जुन यातायात व्यवस्था कार्यालय अगाडि गएर बिक्री गर्ने जुन काम भएको छ त्यसलाई हामीले हिजो प्रत्यक्ष देख्यौँ, प्याडै हामीले कब्जामा ल्याएका छौँ। त्यो त हामी सम्बन्धित डाक्टर साहबहरूलाई ल्याएर सोध्छौँ पनि, सोधपुछ पनि गर्छ प्रहरीले, आवश्यक पऱ्यो भने समाउँछ, किनभने त्यो त गैर कानुनी काम गर्न कसैले पनि पाउँदैन। त्यो देखियो। र अर्को चाहिँ के देखियो भने यातायात व्यवस्था कार्यालयभित्र कर्मचारीहरू पनि टाइममा नबसेको, ड्रेस नलाएको, फुल टाइम नबसेको, त्यो यातायात कार्यालय पनि कस्तो देखियो भने त्यो कार्यालय जस्तो पनि देखिएन क्या।
हजुर हो।
मैले भनेको थिएँ नि, अस्तव्यस्त पार्किङ फोहोरै फोहोर छ, त्यसको लेआउट, त्यो भित्रको चाहिँ सेवा प्रवाह प्रणालीको शैली त्यो पनि सन्तोषप्रद देखिएन। मैले कार्यालय प्रमुखलाई तुरुन्तै आएर त्यो कुरो निर्देशन गरिसकेको छु र सुधार गर्ने हामी आफैले हो, कार्यालय प्रमुखले त्यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
यो ढुङ्गा गिटी निकासीको पनि चोरी तस्करी हुने गरेको छ सर यो जिल्लामा, पुरै सेटिङमै यो भइरहेको भन्ने पनि सूचनाहरू आइरहेको छ, यसको बारेमा के भन्नुहुन्छ?
यस्तो छ, अब ढुङ्गागिटी बालुवाको सवालमा अहिले हाम्रो तिनवटा स्थानीय तह हो, जितपुर सिमरा, कोल्हवी र निजगढ, तिनवटा स्थानीय तहले ढुङ्गागिटी बालुवाको ठेक्का लगाउँछ।
हजुर
त्यसमध्येमा कोल्हवी र निजगढको ठेक्का छ, जितपुर सिमराले आजसम्म ठेक्का लगाएको हामीलाई जानकारी छैन।
हजुर
ठेक्कै नलागेको खोलामा ढुङ्गागिटी बालुवा ओसार पसार गर्ने केही टिप्पर तथा ट्र्याक्टरहरूलाई हामीले नियन्त्रणमा लिएर केही राजस्व अनुसन्धान कार्यालयलाई के चाहिँ हामीले स्थानीय तहलाई त्यो जिम्मा लगाइरहेका छौँ। मेरो अनुरोध छ, त्यसरी प्रहरी प्रशासनले समातेर लगेका टिप्पर तथा ट्रकहरूलाई हदैसम्मको कारवाही गर्न म स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँको कार्यक्रम मार्फत पनि हामीले प्रत्यक्ष रूपमा पनि भनिरहेछौँ। र अर्को चाहिँ अनुगमन प्रमुख स्थानीय तहले ढुङ्गागिटी बालुवाको चाहिँ ठेक्का लगाइसकेपछि अनुगमन गर्ने भनेको जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वको कमिटीले गर्ने हो, त्यसमा म पनि छु।
हजुर हजुर
हामी 3-4 चोटि अनुगमनमा पनि गयौँ। गइसकेपछि हाम्रो जोड चाहिँ के छ भने जति क्वान्टिटी ठेकदारले ठेक्का लिएको हो, EIA मार्फत IEA मार्फत जति क्वान्टिटी, जति घनमिटरको उसले ठेक्का लिएको हो त्यति घनमिटरभन्दा बढी उसलाई निकाल्न दिन भएन। त्यो जिम्मेवारी कसको हो? स्थानीय तह।
स्थानीय तहको।
किनभने MOU स्थानीय तह र ठेकदारको बिचमा हुन्छ। हाम्रो अनुगमन हो। प्रहरी प्रशासनले हामीले छड्के अथवा रेगुलर, नियमित र अपरझट हाम्रो अनुगमनहरू भइरहेछ, त्यसमा समातेका छौँ, तपाईँले जानकारी पाउनु भएको छ। तर गत साल पनि हामीले अनुगमन गऱ्यौँ। अनुगमन गरेर त्यो क्वान्टिटीभन्दा बढी निकालेकोमा त्यो ठेकदारको चाहिँ त्यो ठेक्का रद्द गर्न समेतको हामी सिफारिस गऱ्यौँ र आसो उसलाई भुक्तानी गर्नको लागि हामीले समितिबाट निर्णय पनि गऱ्यौँ। यसपल्ट पनि म अनुरोध गर्न चाहन्छु, क्वान्टिटीभन्दा बढी कसैले पनि निकाल्न पाउँदैन। त्यसको नियमन, त्यसको निगरानी, त्यसको रेकर्ड राख्ने काम चाहिँ सम्बन्धित स्थानीय तहले गरिदिनु पर्यो र हामीलाई सूचना दिनु पर्यो स्थानीय तहले पनि। अब स्थानीय तह पनि मिलोमतोमा त्यो हुन्छ भनेपछि सरकारै मिलोमतो हुने कुरा त हामीले परिकल्पना गर्न सक्दैनौँ।
हजुर।
सरकारले नै त्यहाँ मिलोमतोमा ढुङ्गागिटी बालुवा निकाल्यो भन्ने कुराको त त्यो त कसरी परिकल्पना गर्नु? त्यो माथि पनि हामी प्रहरी प्रशासनले निगरानी गर्नुपर्ने, त्यहाँ रहेका स्थानीय सरकारलाई पनि निगरानी गर्नुपर्ने कुरा त त्यो पाच्य पनि हुँदैन, त्यो शोभनीय पनि देखिँदैन। त्यसर्थ हामीले प्रहरी प्रशासनले निगरानी नै गर्न नपर्ने गरिकन, अनुगमनै गर्न नपर्ने गरिकन सम्बन्धित सरकारले त्यहाँ ध्यान दिनु पर्यो। त्यहाँ अनुगमन गर्ने उपाध्यक्ष उपमेयरलाई तोकिदिएकै छ कानुनले। रेगुलर जानु पर्यो अनुगमन गर्नु, उहाँहरू हामीलाई रिपोर्टिङ गर्नु पर्यो, हामीले कारवाही गर्छौँ।
बारा जिल्ला भनेको सर यो एकदमै ऐलानी जग्गाहरू धेरै रहेको जिल्ला हो र यसमा भूमाफियाहरूको गिद्धे नजर छ। विगतमा पनि धेरै अब जस्तै मसानघाटहरूको जग्गा पनि बिक्री गरेको पाइएको छ। यस्तोमा सर यो ऐलानी जग्गा संरक्षणको लागि जिल्ला प्रशासन कार्यालय अहिले के गर्दैछ?
एकदमै यो वास्तवमा एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। बारा जिल्लामा त्यो सुरुमा उखान थियो कि भूमि सुधार मन्त्रालयभित्र के उखान हुन्थ्यो भने जिल्लामा बारा, सुब्बामा तारा भन्थ्यो कि। त्यो बेलादेखि नै भनेको 30-35 सालदेखि नै, 2030 साल 32 सालदेखि नै बारा जिल्ला चाहिँ भूमि प्रशासनको सवालमा चाहिँ एकदम नै यो चाहिँ यसमा चाहिँ खण्ड खातिर भइरहेछ है, खुरापाती भइरहेछ है भन्ने कुरा चाहिँ त्यो उखानै बनाएर रहेछ कि त्यो बेलामा। अहिले पनि मैले केही घटनाक्रमहरू तपाईँलाई म जानकारी गराउन चाहन्छु। अहिले पनि सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा गएको र हिजो 4-5 वर्ष अगाडि निजगढ विमानस्थल बन्ने अथवा फास्ट्याग बन्ने भन्ने एउटा खालको रिमर फैलिसकेपछि धेरै जग्गाको कारोबार गर्ने व्यक्तिहरू बारा जिल्लामा प्रवेश गरे र त्यो बेलामा हतार हतार जग्गाहरू किन्ने, जग्गाको चाहिँ नापीमा गएर मालपतमा गएर मोठ पनि नभिडाउने, जग्गा पाएपछि बैना हानिदिइहाल्ने, त्यो खालको जुन कारणले भूमाफियाहरूले चलखेल गर्ने अवस्था देखियो।
हो।
र म कहाँ अहिले एउटा केस आइरहेछ, बिघौँ जग्गाहरू, दसौँ बिघा जग्गाहरू नक्कली रूपमा व्यक्तिले किन्यो, राजस्व सक्कली तिर्यो, तर जग्गा नक्कली। त्यो अहिले हामीले अनुसन्धानको दायरामा राखेका छौँ।
ए
बिहान मात्रै पनि मैले मालपोत विभागको महानिर्देशकज्यूसँग कुरा गरेँ, कसरी यसलाई कन्ट्रोल गर्ने होला, कसरी समिति बनाउने होला, यस्ता भूमाफियाहरूलाई नियन्त्रणमा लिन के गर्नुपर्छ भनेर उहाँसँग टेक्निकल नलेज मैले केही लिएको छु। हामी एउटा समिति बनाएर छानबिन पनि गर्दैछौँ यो केसमा, स्पेसिफिक केसमा। वन क्षेत्रको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, नक्कली कागजातहरू क्रिएट गर्ने।
हो
र अहिले पनि तपाईँले चाहिँ त्यो मालपोत कार्यालयभित्र जानुभयो भने त्यो भूमाफियाको रूपमा पहिचान बनाइसकेका व्यक्तिहरू वरपर घुमिरहेछन् त्यहाँ अहिले पनि। त्यसलाई हामीले केहीलाई चाहिँ हामीले निगरानीमा राखेका छौँ। केहीको सूचनाहरू हामीलाई प्राप्त पनि भएको छ।
हजुर।
र सार्वजनिक जग्गालाई नेपाल सरकारको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र भूमि प्रशासनमा चाहिँ भूमाफियाहरूले गरेको कामको चाहिँ के हुन्छ भने त्यो चाहिँ प्रमाण छोडेको हुन्छ क्या त्यहाँ। त्यो चाहिँ खुसुक्क गरेको काम हुँदैन, त्यहाँ सबै कुराको प्रमाण हुन्छ। त्यो ढिलो चाँडो त्यो प्रमाण चाहिँ खोतलिहालिन्छ। र त्यस्ता व्यक्तिहरूले मलाई लाग्छ कर्मचारी होस् या भूमाफियामा काम गर्ने अरू गिरोहका व्यक्तिहरू हुन्, तिनीहरूले ढिलो चाँडो छुट पाउँदैनन् भन्ने लाग्छ। भूमि प्रशासन भनेको कस्तो भने त्यहाँ चाहिँ त्यो कुनै पनि हिसाबले त्यो डकुमेन्टेसन हुन्छ, प्रमाण हुन्छ, त्यो त पत्ता लागिहाल्छ। त्यो हिसाबले पनि अहिले हामीसँग रहेका सार्वजनिक जग्गाहरू तपाईँ चाहिँ कलिया उपमहानगरपालिकाकै बिघौँ बिघौँ 100 बिघा 200 बिघा सार्वजनिक जग्गाहरू देखिन्छ। त्यसलाई संरक्षण स्थानीय सरकारले गर्नुपर्छ, गरिरहेको अवस्था पनि छ। त्यसै गरिकन हाम्रो पचताको चाहिँ मेयर साहबले पनि लागिरहनु भएको छ त्यहाँ काम गर्न र सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर उहाँ पनि लागिसकेको देखाएको छु। जितपुर सिमराको मेयर साहब पनि लागिरहेको अवस्था देख्छु। निजगढको लगायत धेरै मेयर साहबहरूले चाहिँ सार्वजनिक जग्गा संरक्षणको सवालमा मसँग समन्वय गरिरहनु भएको छ। मलाई लाग्छ स्थानीय सरकारलाई सार्वजनिक जग्गा संरक्षण गर्ने अधिकार त्यहाँ दिएको छ। मुलुकी संहिताले पनि केही कुराहरू बन्दै गरेको सार्वजनिक संरचनामा बनेका घर भत्काउने अधिकार स्थानीय सरकारलाई दिएको छ, बनिसकेको घर भत्काउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। कानुनी रूपमा प्रष्ट रूपमा भएका व्यवस्थाहरू कार्यान्वयन हामीले गराउने हो। हामी यो भूमि प्रशासनभित्र रहेका व्यथितिहरूलाई सार्वजनिक जग्गा अतिक्रमण गरेर व्यक्तिले आफ्नो नाममा ल्याउने कुरालाई हामी यसलाई चाहिँ समिति बनाएर नै हामी काम गर्छौँ। यो हामी प्रहरी प्रमुखसँग पनि मेरो सल्लाह भइसकेको छ। यस्ता भूमाफियाहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ। त्यो चाहिँ सपोर्ट चाहिँ हामीलाई सबैले गरिदिनु पर्यो।
जिल्ला प्रशासन कार्यालयबाट जुन हुने अनुगमनहरू छ नि, यो पर्वको बेलाहरू मात्र गरिन्छ, अन्य समयमा गरिँदैन।
एकदमै।
यसको कारण के होला सर?
अब यस्तो छ, अहिले हाम्रो आफ्नो त सरकारले मेरो कमजोरी, मेरो कर्मचारी भएन, मसँग स्रोत भएन भनेर मैले भन्न मिलेन।
हजुर
समस्या फेरि त्यही हो, समस्या त्यही हो। अहिले पनि तपाईँलाई जानकारी गरौँ, मेरो अफिसमा 3 जना कर्मचारी त मैले हुलाकबाट ल्याएको छु, काजमा ल्याएको छु। विगत 5 वर्षदेखि उहाँले काम गराउनु भएको छ, अहिले पनि एउटा थपिया छ।
हजुर
3 जना कर्मचारी हामीले हुलाकको ल्याएको छौँ। अब त्यहाँ कर्मचारीहरूको अत्यन्तै अभाव छ जिल्ला प्रशासन कार्यालयमा। सेवा हिजोको दिनमा देखुन जुन संरचना थियो, सेवा प्रवाहको अवस्था थियो, सेवाग्राहीको चाप थियो, त्यो बढ्दै गएको छ। तर जस्तो राष्ट्रिय परिचय पत्र हामीले थप्यौँ, पासपोर्टको काम हामीले गऱ्यौँ।
हजुर
पहिला त नागरिकता मात्रै दिन्थ्यौँ नि त, पासपोर्टको काम पनि जिल्ला प्रशासन कार्यालयले गर्यो, राष्ट्रिय परिचय पत्रको काम पनि गरेको छ, कार्ड वितरणको काम गरेको छ। कामहरू थप्दै जाँदा कर्मचारीको सङ्ख्या, त्यो सेवा प्रवाहमै हाम्रो ध्यान केन्द्रित भएको हुनाले पनि हामीले अनुगमनमा म्यासिभली जान नसकेको हो। तर पनि अब हाम्रो अब तत्कालै तपाईँलाई सूचना गरौँ, जानकारी गरौँ कि अब हामी स्वास्थ्य केन्द्रहरूको, निजी स्वास्थ्य केन्द्रहरूको जुन बारा जिल्लामा रहेका स्वास्थ्य केन्द्रहरूको हामीले म्यासिभली अनुगमन गर्छौँ।
हो,
त्यसमा चिकित्सक सङ्घको पनि त्यसमा प्रतिनिधित्व रहन्छ, प्रदेश सरकारको स्वास्थ्य हेर्ने निकायको पनि हाम्रो प्रतिनिधित्व रहन्छ। र हामी म्यासिभली नै टोली बनाएर, 10वटा टोली बनाएर, यहाँ त के हुँदो रहेछ भने एउटा मात्रै टोली बनाएर एउटा ठाउँमा अनुगमन गर्नु गयो भने अरू हस्पिटल बन्द हुने हुन्छ।
बन्द हुन्छ सबै ठाउँमा।
त्यही भएर एकैचोटि सबैमा निगरानी गरेर झ्याप्पै गएर हामीले उहाँहरूको दर्ता केही पनि हेर्दैन, उहाँहरूलाई आतङ्कित पार्न खोजे होइन, तर स्वास्थ्य केन्द्र सञ्चालन गर्नेले चाहिँ दर्ता हुनै पर्यो, मिनिमम उहाँहरूले क्राइटेरिया त पुऱ्याउनै पर्यो, मापदण्ड छ, स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्डभित्र त उहाँहरू बस्नै पर्यो, रेट उहाँहरूले रिजनेबल रेट राख्नै पर्यो।
हो हो
र अहिले कतिसम्म देखिया छ भने रेडियोलोजिस्टले चाहिँ नगरिकन टेक्निसियनले भिडियो एक्सरे गरिदिने, हेर्नुहोस् यहाँ त्यो हामीसँग प्रमाण छ। अब हामी त्यो त्यस्ता खालका अस्पताललाई हामी छुट्टै फेरि उहाँहरूको छानबिन गर्दैछौँ। हामीले रेडियोलोजिस्टले गर्नुपर्ने भिडियो एक्सरे टेक्निसियनले गरिदिने, त्यो पाइयो कतै? डक्टरले, एमबिबिएस डक्टर, एमडी डक्टरले चेकअप गर्नुपर्नेमा प्र्याक्टिसनरले गर्ने, उसको कुनै प्रमाण छैन, प्र्याक्टिसनरले नै डक्टर हो भनेर चेक गर्ने, त्यो त पाइँदै पाइँदैन। अनि मन लाग्दै औषधि प्रेस्क्राइब गर्ने, औषधि पसलहरूमा चाहिँ फार्मासिस्ट पढेका मान्छेले मात्रै औषधि वितरण गर्नुपर्ने कानुनी व्यवस्थालाई विपरीत कुनै फार्मास्युटको बारेमा थाहै नभएको व्यक्ति औषधि पसलमा बस्दैन।
हो
यो सबै कुरा हाम्रो तर्फबाट अनुगमन हुन्छ, निगरानी हुन्छ, कारवाही गर्छौँ हामीले। त्यो चाहिँ हामीले तयारी गर्दैछौँ। र अरू बजार अनुगमनको सवालमा पनि त्यही समस्या छ। योभन्दा अगाडिको बजार अनुगमनमा पनि एउटा पसलमा गएर अनुगमन गर्ने बित्तिकै अरू पसल सबै बन्द हुने, त्यसमा उद्योग वाणिज्य सङ्घले पनि हामीलाई सहयोग गर्नुपर्छ।
सबै पसल बन्द हुने।
होटलको अवस्था देख्नुभयो यहाँ, होटलको अवस्थामा पनि अस्ति भर्खरै मासु पसलकोलाई हामीले एउटालाई कारवाही गऱ्यौँ।
हजुर।
मासु पसलकोमा जाँदाखेरि लगभग लगभग झिँगाले पुरै त्यो कुखुराको मासु र खसीको मासु चाहिँ घेरिएको थियो। त्यो झिँगा तुरुन्तै नालीमा बसिया छ, आएर मासुमा बसिया छ।
मासुमा बसेको।
हामी आफै नागरिकहरूले पनि वाइ भन्ने बानीको विकास गरौँ कि यस्तो मासु किन बेचेको तिमीले, म खान्न तिम्रो मासु, तिमीलाई कारवाही गर्छु भनेर हरेक सचेत नागरिकले क्वेसन गरिदिने हो भने होटल सफा हुन्छ, मासु पसल सफा हुन्छ, पसलेले डेट एक्सपायर सामान बेच्दैन। हो, यो कुरा नागरिकहरूमा पनि चेतनाको आवश्यकता छ। वाइ भन्ने प्रश्न क्वेसन गरौँ, हामीलाई सूचना गरौँ, फोटो खिचेर पठाइदिउँ। म आफै गएर फोटो खिचेँ मासु पसलेको झिँगा भन्केको पुरै झिँगाले घेरिएको कुखुराको मासु बेचिरहेको थियो।
हजुर।
मैले उहाँलाई बोलाएर हामीले अहिले चाहिँ बयान पनि लिइरहेको छौँ, सुधार पनि गर्न लाग्छौँ केही कुराहरू। र यो ढङ्गले चाहिँ अनुगमन चाहिँ हाम्रो एकदम म्यासिभली चाहिँ गएको छैन, तर इन्डिभिजुअल अनुगमन र हाम्रो सूचनाको आधारमा अनुगमन चाहिँ हामीले गरिरहेछौँ।
चैत 7 गतेबाट एसईई पनि हुँदैछ, यसको तयारीहरू के के भइरहेछ?
हो, एकदम नै हो। यो अब चैत 7मा देखाउने एसएलसी हुँदैछ। म अनुरोध गर्न चाहन्छु एसएलसी परीक्षालाई गत सालभन्दा अझ बढी मर्यादित बनाउने प्रयास हाम्रो रहन्छ। अस्ति हामीले सम्भावित केन्द्राध्यक्षहरूलाई तोकिसकेका छैनौँ। सम्भावित केन्द्राध्यक्षलाई बोलाएर हामीले छलफल पनि गऱ्यौँ। छलफल गर्ने क्रममा उहाँहरूले पनि धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। सबैको चाहिँ वास्तवमा एउटै मात्रै चाहना भनेको चाहिँ विवादरहित तरिकाले, मर्यादित तरिकाले, अनुशासित तरिकाले एसईई परीक्षा सञ्चालन गर्नुपर्छ भन्ने नै सुझाव प्राप्त हुन आएको छ। केही उहाँहरूले उठान गर्नुभएको इस्युलाई हामीले सम्बोधन गर्छौँ। अनुगमनको नाममा परिचय पत्रै नलिएका व्यक्तिहरू अनुगमनमा गइदिने, स्थानीय तहका प्रमुखहरू म मेयर हुँ अथवा अध्यक्ष हुँ अथवा वडा अध्यक्ष हुँ भनेर चाहिँ अथवा स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुँ भनेर एसएलसीको परीक्षामा अनुगमन गर्न जाने त उहाँलाई राइटै छैन। त्यो अनुगमन गर्न जाने भने पास लिन पर्यो।
हजुर।
मैले त यतिसम्म पनि भनेको छु कि म प्रमुख जिल्ला अधिकारी पनि एसएलसीको परीक्षामा अनुगमन गर्न जाँदा मेरो कार्ड हुन्छ, एसएलसीकै अनुगमन कार्ड लिएर मात्रै म जान्छु। र स्थानीय तह के अरे यो जिल्ला सुरक्षा समिति र सुरक्षाका निकायलाई अनुगमन गर्ने परिचय पत्र प्रमुख जिल्ला अधिकारीले जारी गर्छ र अन्य व्यक्तिहरूको लागि शिक्षा इकाइले जारी गर्छ। पत्रकार साथीहरू, राजनीतिक दलका व्यक्तित्वहरू या स्कुल व्यवस्थापन समितिका व्यक्तिहरू कोहीलाई पनि अनुगमन गर्न जाने कुरामा चाहिँ कार्ड बिना हामीले प्रवेश गर्न दिँदैनौँ। त्यो खालको निर्देशन छ। हाम्रो प्रहरीले गेटमा रोकिदिन्छ। र एसएलसीलाई मर्यादित बनाउने सवालमा विद्यार्थीहरूले पनि केही अनुशासनका चाहिँ सूचकहरू उहाँहरूले पनि पालना गर्नुपर्छ, गार्डहरूले पालना गर्नुपर्छ। विशेष गरी गार्डहरूले मोबाइल लिने र तुरुन्तै क्वेसन चाहिँ फोटो खिचेर बाहिर पठाइदिने र बाहिरबाट सोल्भ गरेर भित्र ल्याउने, त्यो कुरालाई चाहिँ हामीले त्यस्ता गार्डहरूलाई इमिडिएटली कारवाही गर्छौँ। त्यहाँ त्यो चाहिँ परीक्षाको मर्यादा विपरीत काम गर्नलाई थुन्न पर्ने भए थुन्न समेतको कारवाही गरेर पनि परीक्षालाई मर्यादित बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित छ। र सबैको सहयोग र समन्वय भयो भने गत सालभन्दा पनि राम्रो र मर्यादित एसएलसीको परीक्षा, एसईई परीक्षा हामीले सञ्चालन गर्न सक्छौँ। आइसकेको छ, चैतको 7 गतेबाट यो सुरु छ। यसको लागि हाम्रो तयारी चाहिँ हामीले एकदम राम्रो ढङ्गले तयारी गरिसकेका छौँ।
तराई मधेसमा सर यो होली पर्व नजिकिँदैछ, यसमा एकदमै अब एक किसिमको भनौँ न अब मान्छेहरू अब जाँडो रक्सी खाएर एक किसिमको हो हल्ला गर्ने, यो युवाहरू जुन पनि मोटरसाइकलहरू एकदमै स्पिडमा कुदाउने जस्ता कार्यहरू गर्छन्, यसको लागि सुरक्षा व्यवस्था कस्तो मिलाउनु भएको छ?
अनि एकदमै हो, यो हाम्रो मधेसको होली भनेको त यो उत्कृष्ट होली हो नि वास्तवमा।
हजुर।
हाम्रो मधेसको होली त कस्तो भने त्यो चाहिँ एक अर्कामा आत्मीयता, भाइचारा, एकले अर्कामा सौहार्दपूर्ण वातावरणमा होली पर्व मनाउने हाम्रो प्रचलन हो नि।
हजुर।
यसलाई चाहिँ धार्मिक आस्थाको हिसाबले, सांस्कृतिक आस्थाको हिसाबले र हाम्रो मधेसको पहिचानको हिसाबले होली मनाउँछौँ नि हामीले। तर अहिले विगत केही वर्षदेखि यसलाई विकृत रूपमा अगाडि लगिएको छ।
हजुर।
होलीको दिनमा मादक पदार्थ सेवन गर्ने, अनि गाँजा खाने, त्यसपछि सवारी साधन हुइकाएर चलाउने, एउटै सवारी साधनमा 3 जना 4 जनासम्म चल्ने, भनेपछि होलीको दिनमा जे पनि गर्न पाइन्छ भन्ने खालको चाहिँ युवा पुस्ताहरूमा त्यो भाष्य क्रिएट भएको छ।
हजुर।
त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ र हामीले अनुरोध गर्न चाहन्छौँ सबैलाई, होलीको दिनमा सकभर सवारी साधन नचलाउनुहोस्। होलीको बेलामा सवारी साधन चलाउने हो भने सबै कुरा नियमसङ्गत, किनभने हरेक सवारी साधन निगरानीमा हुन्छ। होलीका दिनमा हेलमेट नलाउने, त्यसपछि लाइसेन्स नभएको, ब्लु बुक नभएको सवारी साधन र अनुमति नभएका भारतीय नम्बर प्लेटका सवारी साधन चलाउने र चाहिँ होली खेल्न हिँड्ने, त्यो कुरा चाहिँ लाई चाहिँ हामीले निरुत्साहित गर्छौँ। सँगसँगै होली खेल्नको लागि चाहिँ एउटा टोलबाट लामो अर्को टोलमा जाने काम पनि नगर्नुहोस्।
होली आफ्नै टोलमा खेल्नुहोस्, आफ्नै समुदायसँग खेल्नुहोस्। किनभने एउटा टोलबाट अर्को टोलमा जाने, झगडा गर्ने, होलीको दिनमा कोही झगडा गर्ने हो र? होली भनेको त झगडा भएको ठाउँमा पनि मिल्ने दिन हो त्यो दिनमा त।
हो।
होली भनेको त आपसी भाइ चाहिँ आत्मीयताको भाव प्रकट गर्ने दिन हो, झन् मेलमिलापको दिन हो होली भनेको त। तर होलीको दिनमा पनि झगडा गरेर समात्न पर्ने हामीलाई पनि दुःख लाग्छ। होलीको दिनमा त समात्न नपर्ने हो नि, त्यो दिनमा त उत्सव हो नि।
हजुर।
यसर्थ हाम्रो सुरक्षाको हाम्रो अनुरोध छ सबैलाई, विनम्रतापूर्वक हाम्रो अनुरोध छ। अहिलेदेखि नै होली पर्व आउँदैछ, होली पर्वमा हामीले एकजनालाई पनि कारवाही गर्न नपरोस्, एउटा पनि दुर्घटना नहोस् र हाम्रो समाजको, हाम्रो मैथिली समाज, भोजपुरी समाजले जुन जुन ढङ्गले होली पर्व मनाउँथ्यौँ नि परम्परा देखाउने, त्यसलाई फेरि पुनर्स्थापना गरौँ न हामीले। जुन ग्रुपमा बसेर नाचगान गर्दै, मादक पदार्थ सेवन नगरेर, त्यो चाहिँ जोगिराहरू गाएर होइन, त्यसरी होली पर्व मनाउँ न यसपल्ट।
जोगिराहरू गाएर। हजुर।
त्यो हरेक त्यस्तो खालको पर्व मनाउने ठाउँमा हामी उपस्थित हुन्छौँ स्वयं। हर्ष उल्लासपूर्ण तरिकाले होली मनाऊँ र सामुदायिक क्लबहरूले, विभिन्न स्थानीय सरकारहरूले, विभिन्न चाहिँ युवा पुस्ताहरूले अब फेरि हाम्रो परम्परागत रूपमा मनाइने होलीलाई पुनर्स्थापना गरौँ न। र यो मादक पदार्थ सेवन गर्ने र यो अपराधजन्य गतिविधि चाहिँ होलीकै दिनमा गरेको कुरालाई चाहिँ हामीले क्षमा दिँदैनौँ। फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो दिनमा सवारी साधन चलाउँदा आफ्नो सवारी साधनको पुरा कागजात भएपछि मात्र चलाउनु होला र दुईजनाभन्दा बढी मोटरसाइकलमा हिँड्नुभयो भने पनि त्यो पनि समातिन्छ। गत साल पनि हामीले सयौँ मोटरसाइकलहरू होलीको दिनमा समात्यौँ।
हजुर।
यो दिनमा यो वर्ष त्यस्तो नहोस्। घरका अभिभावकहरूले पनि, सबै अभिभावकलाई अनुरोध गर्न चाहन्छु, आफ्ना छोराहरूलाई, छोरीहरू त कमै हुनुहुन्छ यहाँ त्यसरी मोटरसाइकल चलाउने, छोराहरूलाई त्यो दिनमा मोटरसाइकल चलाउनलाई चाहिँ कन्ट्रोल गरिदिनुहोस् होलीको दिनमा, किनभने दुर्घटना हुन्छ मोटरसाइकल चलाउँदा।
हजुर। हजुर।
मादक पदार्थ सेवन गर्नमा कन्ट्रोल गरिदिनुहोस्। होलीलाई होलीकै रूपमा, उत्सवको रूपमा, हाम्रो समाजको पहिचानको रूपमा, हाम्रो संस्कृतिको पहिचानको रूपमा चाहिँ हामीले यो वर्ष होली मनाउँ। अरू सबै 76वटा जिल्लालाई हामीले सन्देश दिउँ न, यसपल्ट बारा जिल्लाको जस्तो होली होस् भनेर सन्देश दिउँ न। यो ढङ्गले हामी काम गरौँ। हामी सुरक्षाको टिमले त सुरक्षामा कुनै पनि कम्प्रोमाइज हुँदैन। झन् अहिलेको टिमले कडाइका रूपमा एकदम त्यसमा कुनै कसैले भन्छुन चल्दै चल्दैन। समातिसकेपछि कडाइका रूपमा चाहिँ गैरकानुनी रूपमा चलेका चाहिँ सवारी साधन, हुलदङ्गा गर्ने व्यक्तिहरू, अभद्र व्यवहार गर्ने व्यक्तिहरू, ग्रुप होलीको दिनमा ग्रुप फाइट हुँदो रहेछ यहाँ, त्यो ग्याङ फाइट, त्यस्ता कुरा चाहिँ हामीले सुरुमै पहिचान गरिसकेका छौँ।
हो, ग्याङ फाइट।
त्यस्तोलाई चाहिँ हामीले नियन्त्रणमा लिन्छौँ। विशेष गरिकन अभिभावकहरूले आफ्ना भाइ, छोरा, भतिज, भान्जाहरूलाई चाहिँ अहिले पनि कन्ट्रोलमा राख्नु होला। होली मनाऊँ, हर्ष उल्लासका साथ मनाऊ, तर आपराधिक गतिविधि अथवा गैरकानुनी काम गर्ने गरिकन होली नमनाऊ, म अनुरोध गर्न चाहन्छु।
गढीमाई मेलाको बारेमा हामीले सुरुमा कुरा गऱ्यौँ, तर अहिलेसम्म त्यो गढीमाई मेलाको हर हिसाब सार्वजनिक भएको छैन। यस विषयमा तपाईँ मेयरसँग केही कुरो भएको छ कि छैन?
अनि यस्तो छ, अब हरिसाब सार्वजनिक गर्ने कुरा सम्बन्धित स्थानीय सरकारले नै गर्ने हो।
हजुर।
मकमा अब मेरो त्यो टिओआर पनि होइन, किनभने ओभरसाइट एजेन्सीहरू छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षकको विभागले लेखा परीक्षण गर्दा त्यो कुरा देखाइहाल्छ, आन्तरिक लेखा परीक्षण उहाँहरूको आफ्नै स्थानीय सरकारले गरिहाल्छ।
हजुर।
तर पनि अब प्रमुख जिल्ला अधिकारीको टिओआरभित्रको विषयमा मक्कामा उजुरी पऱ्यो भने हामीले हेरिहाल्छौँ त्यो विषय।
हजुर।
तर पनि एउटा स्थानीय सरकारले र त्यहाँको स्थानीय सरकारले गठन गरेको मेला समितिले त्यो पत्रकार सम्मेलन गरेरै आफ्नो हरिसाबहरू सार्वजनिक गर्नुपर्छ र त्यही अपेक्षा छ मलाई। अहिले पनि अब मेला सकिएको एक महिनाभन्दा बढी भइसक्यो, अब 2 महिना हुन लागिसक्यो, किनभने मङ्सिरकोमा सकिएको, पुस गइसक्यो, माघ पनि गइसक्यो, 2 महिना भइसक्यो।
हो। हजुर।
मलाई लाग्छ त्यो विषयमा उहाँले छिट्टै त्यो कुरो सार्वजनिक गर्नुपर्छ। म मेयर साहबसँग पनि पर्सनली यो विषयमा मेरो संवाद हुने नै छ र तपाईँले उठान गर्नुभएको विषय एकदम जेन्युन विषय हो। यत्रो ठुलो मेला भइसकेपछि मुलुकभरका नागरिकहरूले मेलामा के कति आम्दानी भयो र के कति खर्च भयो भनेर जान्न चाहन्छन् र यो विषय चाहिँ अब 2086 हुने मेलाको लागि यो फिडब्याक पनि हुन्छ।
कति खर्च भयो? हजुर।
यसर्थ पनि यसलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि पनि हामी उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ।
अन्त्यमा सर, आर्थिक प्रभावमा कतिको पर्नु भएको छ?
म अहिलेसम्म आर्थिक प्रभावमा परेको मलाई रेकर्ड छैन। म आर्थिक प्रभावमा परेर कहिले पनि पैसा आउँछ भनेर मैले काम गर्दिनँ। कहिले पनि आर्थिक प्रभावमा परेर कुनै पनि काम गरेको अवस्था छैन। म काम गर्दा म काममै मनोरञ्जन लिन्छु। म उमेरमा यति भइसकेँ, म 50 कटिसकेँ, तर पनि म काममा हिँड्दाखेरिमा मलाई यङहरूको भन्दा बढी काम गर्न मन लाग्छ। म 24 घन्टामा म 20 घन्टा खटिन सक्छु। अहिले पनि म काठमाडौँ महानगरपालिकादेखि यहाँसम्म आइपुग्दा र योभन्दा अगाडिको जहाँ जहाँ काम गरेँ, म काममा रमाउने मान्छे हो। म मेरो पृष्ठभूमि तपाईँले हेर्न सक्नुहुन्छ।
मेरो आफ्नो पर्सनल मेरो जायज यथाहरू हेर्नुभयो भने पनि तपाईँलाई म भनौँला।
प्रस्तावहरू आएको होला नि सर त?
छैन, प्रस्तावहरू त यस्तो हुन्छ, हाम्रो समाज यस्तै छ, हाम्रो समाज नै प्रवृत्ति नै यस्तै छ। त्यसलाई प्रस्ताव आउने कुरालाई पनि हामीले पर्सनली मैले स्वीकारेँ कि स्वीकारेन भन्ने कुरा मेरो नियतमा भर पर्ने कुरा हो। त्यसलाई नकार्ने कुरा त त्यस्तो त धेरै प्रस्तावहरू मैले नकारेँ वास्तवमा। अझ इन्ट्रेस्टिङ घटना चाहिँ म भूमिसुधार अधिकारीको रूपमा यहाँ बसेको 63 सालमा।
हजुर
सुरुमा जागिर उपसचिव पास गरेपछि मेरो पोस्टिङ यहाँ भयो। यहाँ भइसकेपछि म जम्मा 15 दिन मात्रै भूमिसुधार अधिकारी भएको हो, जम्मा 15 दिन।
हजुर
यहाँ भूमिसुधार अधिकारीको रूपमा अधिकांश मुद्दाहरू थिए, धेरै 2500 मुद्दाहरू थिए।
हजुर
हरेक काम कारबाहीमा त्यहाँ चाहिँ म लोकसेवाबाट ग्रुमिङ भएर आएको, लोकसेवाबाट म उपसचिव पास भएर यहाँ आएको। लोकसेवाको काम गर्ने कार्यशैली, त्यो प्रणाली र मापदण्डभित्र बसेर काम गर्नेबाट म ग्रुमिङ भएको हो। यहाँ आइसकेपछि यहाँको कार्यशैली 15 दिनमै मलाई एकदमै उकुस मुकुस लाग्यो। त्यसपछि म तुरुन्तै त्यहाँबाट गृह मन्त्रालय सर भएँ। त्यो बेलामा शान्ति यो सिज फायर पछाडि म क्यान्टोनमेन्ट अफिसको प्रमुख भएर गएँ सुर्खेतमा।
हजुर।
र यहाँ 15 दिन बस्दाखेरि पनि त्यो तपाईँले भने जस्तो त्यस्तो खालको प्रस्तावहरू भूमिसुधार कार्यालयमा मुद्दा फैसला गर्ने क्रममा आएका थिए। त्यसलाई चाहिँ धेरै हाँसो लाग्दा खालका प्रस्तावहरू आउँथे, त्यसलाई मैले डिनाइ गरेँ। अहिले प्रमुख जिल्ला अधिकारीमा त अब त्यो प्रमुख जिल्ला अधिकारीको पदको हिसाबले पनि त्यो प्रस्ताव गर्ने हैसियत हिम्मत कसैले पनि गर्दैन, किनभने सुशासनको नेतृत्व लिएको व्यक्ति, शान्ति सुरक्षाको नेतृत्व लिएको व्यक्ति, प्रहरी परिचालन गर्ने व्यक्तिले त्यो विषयमा चाहिँ कम्प्रोमाइज गर्यो, त्यो विषयमा लैबेरी लै गर्यो, त्यो विषयमा हातेमालो गर्यो भने त अनि जिल्लाकै सुशासनको त कसले जिम्मा लिन्छ? त्यो हिसाबले पनि सुधारिनलाई टाउकेबाटै पानी हाल्नुपर्छ, भर्याङ माथिबाटै सफा गर्नुपर्छ र जिल्लाको प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रहरी प्रमुखले मात्रै चाहिँ यो नैतिकताको कुरामा सचेत भइयो भने जिल्ला सुध्रिन्छ भन्ने कुराको विषयमा मलाई राम्रो हेक्का छ। त्यो विषयमा मैले त्यसलाई मेरो गुरु मन्त्रको रूपमा, मेरो नैतिक सवालको रूपमा, मेरो त्यसलाई चाहिँ त्यसलाई एउटा गहनाको रूपमा मैले अहिलेसम्म लिइरहेको छु।
समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
अब यो PSR media मार्फत तपाईँले सुरुवात गर्नुभएको छ पोडकास्ट, एकदम नै यो मलाई एकदम राम्रो लाग्यो। मलाई लाग्छ विभिन्न इस्युहरूमा जस्तो स्थानीय सरकारका प्रमुखज्यूहरूलाई पनि यहाँ ल्याउन सक्नुहुन्छ।
हजुर।
एउटा एउटा इस्युमा स्पेसिफिक रूपमा आज त हामीले समग्र विषयमै कुरा गऱ्यौँ, तर स्पेसिफिक रूपमा एउटा एउटा इस्युमा पनि हामीले कुरा गर्न सक्छौँ। र यो जुन सुरुवात गर्नुभएको छ अहिलेको चाहिँ आधुनिक दुनियाँको सबभन्दा लेटेस्ट टेक्नोलोजी हो, यसको लागि बारा जिल्लामा यस्तो राम्रो कार्यक्रम सुरु गर्नुभएको छ। रमेशजी र तपाईँको टेक्निसियन टिमलाई म आभार व्यक्त गर्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.